नमस्कार समादरणीय दर्शक महानुभावहरू, अहिले हामी चाहिँ यो ठ्याक्कै पेप्सीकोलाको चोकमा चाहिँ हामी आइपुगेका छौँ र यो काठमाडौँको पेप्सीकोला चोकको यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु मैले, यहाँ हेर्न सक्नुहुनेछ। र यो पेप्सीकोलाको सिनामङ्गल पेप्सीकोला चोकको शिव मन्दिर। र तपाईँहरूले सायद मेरो बोली कतिको सुन्नु भएको छ, सुन्नु भएको छैन होइन। र यहाँनिर हेर्न सक्नुहुनेछ चाहिँ यहाँ बसमा जुन प्रकारको चाहिँ अहिले चाहिँ सार्वजनिक यातायातमा 50% चाहिँ मान्छे बसाउन पाउने भन्ने नियम छ, तर 50%लाई चाहिँ नियमलाई चाहिँ नबसाएर तपाईँको चाहिँ त्यो नियमको धज्जी उडाइएको छ र तपाईँको चाहिँ पुरै गाडीमा खचाखच सिटमा चाहिँ एउटा सिटमा एकजना मात्र राख्न पाउने नियम छ, जस अन्तर्गत पुरै गाडीमा सिटमा चाहिँ मान्छे राखिएको अवस्था छ। र मान्छे पुरै राखेर ल्याइएको, यताबाट जाँदा खाली खाली जस्तो देखिन्छ र उताबाट ल्याउँदा चाहिँ धेरै भरेर ल्याउने मैले त्यस्तो देखेँ। देखेपछि मैले ट्राफिक प्रहरी कन्ट्रोल रुममा मैले फोन गरेँ र मैले जानकारी गराएँ यो के गरिएको, यस्तो गर्नु हुँदैन थियो। यदि किनकि हो उहाँहरूलाई व्यवसायीलाई पनि गाह्रो होला, तेल भर्ने खर्च पनि नउठ्ला भन्ने त लागेरै सरकारले 50% भाडा बढी लिनु भनेको हो। कोरोनाको कारणले गर्दाखेरि 50% मात्र राख्ने भन्ने सरकारको नीति नियम छ। कडाभन्दा कडा कारवाही गर्ने, यदि डबल राख्यो भने या सिटभन्दा क्षमताभन्दा धेरै राख्यो भने 50% मात्र राख्न पाउने भनिएको छ सिटको क्षमता अनुसार, गाडीको क्षमता अनुसार। जस अन्तर्गत चाहिँ तपाईँको चाहिँ धेरै नै मान्छेहरू चाहिँ राखेर ल्याइरहेको र 50% भाडा पनि बढी लिएको, उनीहरूलाई गाडी व्यवसायलाई सहुलियत होस् भनेर 50% भाडा बढी दिएको, तर पनि बढी चाहिँ भाडा चाहिँ लिइरहेको अवस्था देखिएको, 50% भाडा पनि लिने। र अब यदि यसरी लिने हो भनेदेखि त पुरै छोड दिनुपर्छ र पुरै छोडिदिनुपर्छ सबैलाई, र पक्कै पनि पुरै छोडिदिनुपर्ने हुन्छ। यसरी लिन पाइँदैन, जनतालाई ठग्न पाइँदैन। हेर्न सक्नुहुन्छ यो गाडीहरू मैले देखाइरहेको छु, गाडीहरू गइरहेको छ र मान्छेहरू चाहिँ खचाखच भरिएर उभिएर, अझ सिट भरिएर उभिएर पनि आएको अवस्था छ। र पक्कै पनि यो चाहिँ राम्रो सन्देश छैन। कानुन भन्ने चिज पनि एउटा हुन्छ होइन, नीति नियम कानुन हुन्छ, जनतालाई यसरी लुट्न पाइँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो। र यहाँहरूलाई पनि के कस्तो लाग्छ आफ्नो धारणा सार्वजनिक गर्नुहोला भन्न चाहन्छु। अहिले उहाँ जो ट्राफिक एकजना लेडिज हुनुहुन्छ, उहाँले चाहिँ हेर्दै हुनुहुन्छ, यहाँको निरीक्षण गर्दै हुनुहुन्छ। उहाँ पहिले यता अर्कैतिर हुनुहुन्छ, अर्कै साइडमा मैले उहाँलाई जानकारी गराएँ, मैले ट्राफिक कन्ट्रोल रुममा नै फोन गरेँ, मैले उहाँलाई जानकारी गराएँ कि तपाईँलाई किन तपाईँ यहाँ बस्नु भएको छ, तपाईँले हेर्नु भएको छ नि यो अवस्था भन्दाखेरि हामीले यताबाट जानेको चाहिँ हेर्नेमा परेमा उताबाट आउनेकोमा अलि मैले त्यो अलिकति ध्यान दिएन, त्यो कुरा सही हो, त्यसलाई हामी हेर्छौँ भन्ने कुराहरू चाहिँ भयो। र त्यस कारणले गर्दाखेरि त्यो हेर्ने भन्ने कुराहरू भएको छ र हेर्दैछु यहाँ उहाँले कारवाही कति गर्नु चाहिँ गर्नुहुन्न भनेर। र गाडीहरूको पनि म देखाउँदैछु यहाँनिर। र यस प्रकारले चाहिँ कारवाही कतिको हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। उहाँ जानुभएको छ त्यहाँनिर, किनकि जनतालाई यति बेला कोरोनाले खान नपाएर लकडाउनले गर्दा कमाइ नभएर चाहिँ बसेको अवस्था, अझ 50% भाडा तिरिरहेछन् जनताले होइन। त्यो चाहिँ सरकारले चाहिँ सहुलियत दिनुपर्ने हो, तर जनताले तिरिरहेछन्। तर मान्छेहरू चाहिँ खचाखच भरिएर ल्याउने चाहिँ चलन चल्ती चलिरहेको छ गाडीहरूमा। अहिले केही बेरपछि अघि मैले देखेको थिएँ मान्छेहरू एकदम भरिएर ल्याएको अवस्था मैले देखेको थिएँ। र यो गाडीमा हेर्न सक्नुहुनेछ, हेर्नुहोस् डबल डबल पनि केही बसेका छन्, देखाउन सक्छु म। र हेरौँ कारबाही कति बेला हुन्छ। कारबाही पनि भएछ भने त्यसको पनि भिडियो म सार्वजनिक गर्नेछु। र पक्कै पनि जनता पनि सजग हुनुपर्छ। डबल सिट बसाउँछ भने होइन, अनि खचाखच भराउँछ भने डबल भाडा नदिनु होला, 50% बढी भाडा नदिनु होला भन्न चाहन्छु। र अर्को कुरा भनेको के अरे 50% भाडा नदिनु होला, विरोध गर्नु होला। आफू पनि एउटा सजग हुनुपर्छ, सचेत नागरिक हुनुपर्छ, आवश्यक छ। र अब यदि उसले जिद्दी गर्छ, दादागिरी देखाउँछ भने 103 नम्बर प्रहरीको, ट्राफिक प्रहरीको कन्ट्रोल रुम 103 नम्बर हो, त्यहाँनिर कल गरेर जानकारी गराउन सक्नुहुन्छ। प्रहरीले तत्काल नै कारबाही गर्छ भनेर चाहिँ काठमाडौँका ट्राफिक प्रहरी प्रमुख भीमकान्त, एसएसपी भीमकान्त ढकालज्यूले चाहिँ मलाई जानकारी गराउनु भएको थियो। हिजो मेरो उहाँसँग सम्पर्क भएको थियो र यो स्थिति म देखाइरहेको छु, हेर्न सक्नुहुनेछ। र पक्कै पनि कारबाही भएको खण्डमा यहाँहरूलाई त्यो पनि भिजुअल म राख्नेछु। र यहाँहरूलाई के कस्तो लाग्छ मेरो भनाइ, आफ्नो प्रतिक्रिया अवश्य पनि यहाँले दिनुहुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।